हमरे आज चाहिँ म छिट्टो मिठो आटाको रोटी बनाउन जाँदैछु। अलिकति तेल लगाएर मैले लिएको छु यहाँनिर आशीर्वादको आटा र मैले यसरी चिसो पानी लगाएर चाहिँ मजाले मुछेर चाहिँ मैले यसरी डो बनाएर, डो बनाइसकेर मैले यसरी रेडी गरिसकेको छु। अनि मैले यहाँनिर लिएको छु अलिकति सफोलाको तेल। त्यहाँदेखि चाहिँ मैले यहाँनिर ग्यासमा तावा तताइसकेको छु। रोटी पनि मैले बेलिसकेको छु। अब यसरी बेल्दै रोटीलाई यसरी पहिला चाहिँ सुक्खा पोल्ने, एकपल्ट यसरी राख्ने, फेरि अर्कोपल्ट पनि यसरी पल्टाइदिने। यसलाई पहिला चाहिँ सुक्खा पोल्ने। अब चाहिँ यो मैले तेल राखेकोलाई चाहिँ यसरी चम्चीले अलिअलि यसरी लगाइदिने र फेरि अर्कोपल्ट पनि पल्टाएर अलिअलि लगाइदिने यसरी। यो चाहिँ सजिलो तरिका छ। सक्दो चाहिँ तपाईँले यो प्याकेटको आँटा युज गर्नुहोस् होला भन्न चाहन्छु। यो यसरी मजाले फुलिन्छ। अलिकति मुछेर चाहिँ पास राख्नुहोस् है त। मैले चाहिँ तपाईँलाई पास राखेको देखाएको छैन, भिडियो लामो हुन्छ भनेर। सायद तपाईँले यो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ प्लिज लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला भन्न चाहन्छु। हेर्नुहोस् त, मेरो यहाँनिर रोटी पाकेर ready. Thank you so much.